अध्याय 3, दुईटा जिउ भएका सन्त। पिताजी, यदि मैले कुनै बाध्यता बिना घर फर्किने बाचा गरे भने मलाई बनारस घुम्न जान दिनुहुन्छ? भ्रमणप्रतिको मेरो गहिरो रुचिमा पिताजी कमै बाधा हाल्नुहुन्थ्यो। म सानो छँदा पनि उहाँले मलाई कैयौँ सहरहरू र तीर्थस्थलहरू जान आज्ञा दिनुभएको थियो। सामान्यतया मेरा एक दुईजना साथीहरू पनि मसँगै हुन्थे। हामीहरू पिताजीले बन्दोबस्त गरिदिनु भएको प्रथम श्रेणीको पास पाएर सुविस्तासँग यात्रा गर्दथ्यौँ। रेलवेमा भएको उहाँको ओहदा हामी घुमन्तेहरूको लागि पूर्ण रूपले सन्तोषप्रद हुन्थ्यो। पिताजीले मेरो अनुरोधमाथि विचार गर्ने वचन दिनुभयो। अर्को दिन उहाँले मलाई बोलाएर बरेली बनारसको आते जाते पास केही रुपियाँका नोटहरू र दुईटा चिठी दिनुभयो। बनारसका एकजना साथी केदारनाथ बाबुलाई केही व्यापारिक कुरा भन्नु थियो। दुर्भाग्यले मैले उहाँको ठेगाना हराएँ, तर मलाई विश्वास छ तिमीले यो चिठी हाम्रा एकजना साझा साथी स्वामी प्रणवानन्द मार्फत उहाँसम्म पुर्याइदिनेछौ। मेरा गुरु भाइ स्वामीजीले आध्यात्मिक उचाइ प्राप्त गरिसक्नु भएको छ। तिमीलाई उहाँको सङ्गतले फाइदै हुनेछ। यो अर्को चिठीले तिम्रो परिचय दिने काम गर्नेछ। पिताजीका आँखा उज्यालिए र उहाँले भन्नुभयो, ध्यान देऊ, अबदेखि घरबाट भाग्ने काम नगर। 12 वर्षे उमङ्ग बोकेर म रवाना भएँ। यद्यपि उमेरले नयाँ ठाउँ हेर्ने र नयाँ मान्छे भेट्ने मेरो प्रसन्नतालाई कहिल्यै पनि कम गरेन। बनारस पुगेपछि म तुरुन्तै स्वामीजीको घरतिर लागेँ। मूल ढोका खुल्लै थियो। म भित्रको लामो हल जस्तो कोठा हुँदै दोस्रो तलामा पुगेँ। अलि मोटा मान्छे जसले कछाड मात्रै लगाउनु भएको थियो, अग्लो चौकीमाथि पद्मासनमा बस्नुभएको थियो। उहाँको टाउको र चाउरी नपरेको मुख सफासँग खौरिएको थियो। उहाँका ओठमा स्वर्गिक मुस्कान झल्किरहेको थियो। अनधिकार प्रवेशको मेरो भावनालाई हटाउन उहाँले मलाई पुरानो साथीलाई जस्तै स्वागत गर्नुभयो। बाबा आनन्द, मेरा प्रियलाई आनन्द मिलोस्। उहाँको स्वागत वचन हार्दिक र बालक जस्तो थियो। मैले निहुरेर उहाँका पाउ छोएँ। के तपाईँ नै स्वामी प्रणवानन्द हुनुहुन्छ? उहाँले टाउको हल्लाउनु भयो। के तिमी भगवतीका छोरा हौ? मैले खल्तीबाट पिताजीको चिठी झिकेर दिनु अगाडि नै उहाँको मुखबाट निस्कियो। आश्चर्यचकित भएर मैले परिचय पत्र दिएँ, जुन अहिले निरर्थक भइसकेको थियो। तिम्रा लागि केदारनाथ बाबुको पनि अवश्य खोजी गरिदिनेछु। सन्तको दिव्य दृष्टि हेरेर म फेरि आश्चर्यचकित भएँ। उहाँले चिठी हेर्नुभयो र मेरा पिताजीप्रति स्नेहपूर्ण उद्गारहरू प्रकट गर्नुभयो। तिमीलाई थाहा छ, मैले दुईटा पेन्सन पाउँदैछु। एउटा तिम्रा पिताजीको सिफारिसमा, जसका लागि म कुनै बेला रेलवेमा काम गर्दथेँ। अर्को मेरा दैवी पिताको सिफारिसमा, जसका लागि मैले भित्री मनले जीवनका समस्त सांसारिक कर्तव्यहरूको त्याग गरिदिएको छु। मैले उहाँको भनाइ बुझ्न सकिनँ। श्रीमान, तपाईँ दैवी पिताबाट कस्तो किसिमको पेन्सन पाउनुहुन्छ? के उहाँले तपाईँको झोलीमा पैसा खसालिदिनुहुन्छ? उहाँ हाँस्नुभयो। मेरो आशय हो अथाह शान्तिको पेन्सन, वर्षौंको गहिरो ध्यानको पुरस्कार। अब मलाई धनको चाहना छैन। मेरा सीमित भौतिक आवश्यकताहरू मनग्गै पुरा हुन्छन्। पछि पछि तिमीले पनि बुझ्दै जानेछौ दोस्रो पेन्सनको महत्त्व। एक्कासी हाम्रो कुराकानी रोक्दै सन्त गम्भीर र निश्चल हुनुभयो। उहाँलाई एउटा रहस्यमय आवरणले ढाक्यो। उहाँका आँखा एकैछिन टल्किए, केही आकर्षक चिज देखे जस्तो, अनि फेरि मधुरो भए। उहाँको मौनताप्रति म स्तब्ध थिएँ। उहाँले अहिलेसम्म मलाई बताउनु भएको थिएन मैले पिताजीका साथीलाई कसरी भेट्छु भनेर।
औधी बैचैन भएर मैले शून्य कोठाको चारैतिर नजर दौडाएँ, जो हामी दुईजना बाहेक खाली थियो। मेरो नजर चौकीमुनि राखिएको काठको खराउमा पर्यो। सानो बाबु, नआत्तिउ, तिमी जुन मानिसलाई भेट्न चाहन्छौ आधा घण्टामा तिमी सँगै हुनेछन्। योगी महाराज मेरो विचार पढ्दै हुनुहुन्थ्यो, जुन चमत्कार अहिले त्यति गाह्रो थिएन। उहाँले फेरि रहस्यमय मौन धारण गर्नुभयो। अब मेरो घडीमा आधा घण्टा बित्यो, स्वामीजी जागा हुनुभयो। मलाई लाग्छ केदारनाथ बाबु ढोकामा आइपुग्न लागे। उहाँले भन्नुभयो, मलाई भर्याङमा केही उक्ले जस्तो लाग्यो। आश्चर्यजनक अविश्वासले म झस्केँ। मेरा विचारहरू भ्रमित भएर चक्कर खान थाले। पिताजीका साथीलाई कसैले बोलाउन नगई यहाँ आउन कसरी सम्भव छ? स्वामीजी, म आएदेखि म बाहेक अरू कसैसँग बोल्नु पनि भएको छैन। म भन्दै नभनी कोठा बाहिर निस्केर भर्याङ ओर्लिन लागेँ। आधा बाटामा मैले एकजना दुब्ला, गोरा र मध्यम उचाइका मानिसलाई भेटेँ। उहाँ हतारमा जस्तो हुनुहुन्थ्यो। के तपाईँ नै केदारनाथ बाबु हुनुहुन्छ? मेरो आवाजमा उत्तेजना थियो। हो, तिमी मलाई भेट्न पर्खिरहेका भगवतीका छोरा होइनौ? उहाँले सौहार्दतापूर्वक मुस्कुराउँदै भन्नुभयो। महाशय, तपाईँ यहाँ कसरी आइपुग्नुभयो? बुझ्नै नसकिने उहाँको उपस्थितिले मलाई विस्मयका साथै अप्रसन्नताको पनि अनुभव भयो। आज सबै थोक रहस्यपूर्ण भइरहेको छ। झन्डै एक घन्टा अगाडि मैले गङ्गाजीमा नुहाउन सिद्ध्याएकै मात्र थिएँ, स्वामी प्रणवानन्दजी मलाई भेट्न आइपुग्नुभयो। म भन्न सक्दिनँ उहाँले कसरी थाहा पाउनुभयो म त्यसबेला त्यहाँ छु भनेर। भगवतीका छोरा तिमीलाई घरमा पर्खेर बसेका छन्, उहाँले भन्नुभयो। तिमी मसँगै आउँछौ। मैले खुसी साथ स्वीकार गरेँ। हामी सँगसँगै हिँड्यौँ, तर खराउ लगाउनु भएका स्वामी मलाई उछिनेर अगाडि अगाडि हिँड्नुहुन्थ्यो, जबकि मैले सजिलो जुत्ता लगाएको थिएँ। मेरो घर पुग्न तिमीलाई कति बेर लाग्ला? प्रणवानन्द स्वामीले अचानक रोकिँदै मसँग सोध्नुभयो। आधा घन्टा जति लाग्ला। मलाई अहिले अरू नै काम गर्नु छ। उहाँले मतिर गम्भीर दृष्टिले हेर्नुभयो। म तिमीलाई यहीँ छाड्छु, तिमी मलाई मेरो घरमा भेट, जहाँ म र भगवतीका छोरा तिमीलाई पर्खिरहनेछौँ। मैले केही भन्नु पहिले नै द्रुत गतिले मभन्दा अगाडि जानुभयो र केही छिनमै हुलमा हराउनुभयो। म यहाँ जति सक्दो छिटो हिँडेर आएँ। यस स्पष्टीकरणले मेरा स्तब्धता झन बढाइदियो। मैले सोधेँ, तपाईँले स्वामीजीलाई चिन्नुभएको कति भयो? पोहोर साल हामीले केही पटक भेटेका थियौँ, हालसाल भेटेका छैनौँ। आज फेरि नुहाउने घाटमा भेटेर धेरै खुसी लाग्यो। मलाई आफ्ना कानको विश्वास लागिरहेको छैन। के म बौलाउन लागेँ? तपाईँले उहाँलाई साँच्चीकै देख्नुभयो अथवा उहाँको छायासँग मात्र भेट भएको थियो? के उहाँको हात छुनुभयो? के उहाँको पदचाप सुन्नुभएको थियो? मलाई थाहा छैन। तिमी के भन्न खोजिरहेका छौ? उहाँ रिसले रातो हुनुभयो। म झुटो बोलिरहेको छैन। के तिमी बुझ्न सक्दैनौ? स्वामीजीले नै भनेर मैले थाहा पाएँ कि तिमी यहाँ मलाई पर्खेर बसेका छौ। किनकि ती मान्छे स्वामी प्रणवानन्द एक घन्टा अघि म आएदेखि मेरा आँखा अगाडिबाट ओझेल हुनुभएको छैन। मैले सबै कुरा बयान गरेँ र स्वामीजी र मेरा बीच भएको कुराकानी पनि दोहोऱ्याएँ। उहाँका नेत्र विस्फारित भए। हामीहरू भौतिक जगतमा छौँ कि सपना देखिरहेका छौँ? मैले यस्तो चमत्कार हेर्ने आफ्नो जीवनमा कल्पना पनि गरेको थिइनँ। मैले भन्ठानेको थिएँ यी स्वामी साधारण मानिस हुनुहोला। अहिले के देखिरहेको छु भने उहाँ अर्को शरीर पनि धारण गर्न सक्नुहुन्छ र त्यसद्वारा काम पनि गराउनुहुन्छ। हामी दुवै सन्तको कोठामा पस्यौँ। केदारनाथ बाबुले चौकी मुनिको खराउतिर इसारा गर्नुभयो, हेर, यी यही खराउ लगाएर उहाँ घाटमा आउनुभएको थियो। उहाँले बिस्तारै भन्नुभयो, उहाँले कछाड मात्र लगाउनु भएको थियो, जस्तो कि म अहिले देख्दैछु। हामीहरूले उहाँलाई ढोगेपछि मतिर हेरेर सन्त रहस्यपूर्ण ढङ्गले हाँस्नुभयो। तिमी किन यी सब कुरामा अचम्म मानिरहेका छौ? यस विलक्षण जगतको रहस्यपूर्ण एकता सच्चा योगीबाट लुकेको हुँदैन। म तत्कालै टाढा कलकत्तास्थित मेरा शिष्यहरूलाई देख्न सक्छु र उनीहरूसँग वार्तालाप गर्न सक्छु। त्यस्तै उनीहरू पनि हरेक प्रकारको भौतिक पदार्थजनित बाधा इच्छा अनुसार पार गर्न सक्छन्। सम्भवतः मेरो युवा हृदयमा आध्यात्मिक उत्साह जागृत गर्न स्वामीजीले दूरश्रवण र दूरदर्शनमाथि आफ्नो शक्तिबारे प्रकाश पार्नुभयो। तर उत्साहित हुनु सट्टा मभित्र एक अचम्मित डर पैदा भयो। यहाँसम्म कि मेरो भाग्यले म एकजना विशेष गुरु श्री युक्तेश्वरजी, जसमार्फत म भगवानको खोजीमा लाग्नेवाला थिएँ र जसलाई मैले अहिलेसम्म भेटेको थिइनँ, मलाई स्वामी प्रणवानन्दलाई गुरु मान्ने इच्छा भएन। मैले उहाँतिर उहाँ वास्तविक हुनुहुन्छ कि छाया मात्र भनी शङ्का गर्दै आश्चर्यपूर्वक हेरेँ। स्वामीजीले मेरो भ्रम निवारण गर्न आत्मा जागृत हुने नजरले हेर्नुभयो र आफ्ना गुरुका बारेमा केही प्रेरणादायी कुराहरू बताउनुभयो। लाहिडी महाशय मैले जानेका योगीहरूमध्ये महानतम हुनुहुन्थ्यो। उहाँ मनुष्य रूपमा साक्षात देवता हुनुहुन्थ्यो। मैले सोचे एउटा चेलाले आफ्नो इच्छा अनुसार शरीर धारण गर्न सक्छ भने गुरुका लागि के चमत्कार असम्भव होला। म तिमीलाई बताउँछु गुरुको सहायता कति अमूल्य हुन्छ भन्ने कुरा। म एकजना अन्य शिष्यका साथ हरेक रात 8 घन्टा ध्यान गर्थे। दिउँसो हामी रेलवे अफिसमा काम गर्थ्यौँ। कारिन्दाको ड्युटी पुरा गर्न गाह्रो देखेर मैले भगवानका लागि सम्पूर्ण समय दिने इच्छा गरेँ। 8 वर्षसम्म मैले प्रयास गरेँ, आधा आधा रातसम्म ध्यान गर्दै मैले आश्चर्यजनक लाभ प्राप्त गरेँ। विशाल आध्यात्मिक ज्ञानले मन आलोकित भयो, तर म र अनन्तताका बीच झिनो पर्दा अझै बाँकी थियो। अति मानवीय निष्ठाले पनि म त्यो चरम मिलन प्राप्त गर्न असफल रहेँ। एक दिन साँझ म लाहिडी महाशय छेउ गएँ र उहाँसँग दैवी सहायताको याचना गरेँ। मेरो बिन्ती रातभरि चलिरह्यो। देवगुरु, ईश्वर मिलनको मेरो आकांक्षा यति तीव्र भइसकेको छ कि ती परमेश्वरको दर्शन नपाए बाँच्न असम्भव हुनेछ। म के गरौँ? तिमीले अझ गम्भीरताका साथ ध्यान गर्नुपर्छ। म हजुरसँग बिन्ती गर्छु, हे गुरु मेरा ईश्वर, मैले अवतार लिएका हजुरको भौतिक रूपमा साक्षात दर्शन पाएँ। मलाई आशीर्वाद दिनुहोस्, म हजुरको अनन्त रूपमा दर्शन गर्न पाऊँ। लाहिडी महाशयले आशीर्वाद मुद्रामा आफ्नो हात उठाएर भन्नुभयो, अब तिमी जाऊ र ध्यान गर। मैले तिम्रा लागि ब्रह्मसँग प्रार्थना गरेँ। अपार आनन्दले भरिएर म घर आएँ। त्यस रात ध्यान गर्दा मेरो जीवनको ज्वलन्त ध्येय साकार भयो। अब म कहिले अन्त्य नहुने पेन्सनको आनन्द पाउँछु। त्यो दिनदेखि मायाको आवरणका कारण परमानन्ददायी सृष्टिकर्ता मेरो दृष्टिबाट कहिल्यै ओझेल हुनु भएन। प्रणवानन्दको मुखमण्डल दैवी ज्योतिले उज्यालो भएको थियो। मेरो हृदयमा पारलौकिक शान्तिले प्रवेश गर्यो। सबै डर हरायो। सन्तले अझ विश्वास थप्नुभयो। केही महिनापछि म लाहिडी महाशयका फर्केर उहाँको असीम वरदान प्रदान गर्ने कृपाका लागि धन्यवाद दिन चाहेँ। त्यसपछि मैले अर्कै कुरा गरेँ। देवगुरु, म अब अड्डामा काम गर्न सक्दिनँ, कृपा गरी मलाई छुटकारा दिलाउनुहोस्। ब्रह्मले मलाई हमेसा मग्न बनाइराख्नुहुन्छ। पेन्सनका लागि कम्पनीमा दरखास्त देऊ। कारण के देखाउने यति कम उमेरमा? जे मनमा लाग्छ त्यही भन्नु। अर्को दिन मैले दरखास्त दिएँ। डाक्टरले मसँग असमय पेन्सनका लागि दरखास्त दिनुको कारण सोधे। काम गर्दा मेरो डडाल्नोमा अतिशय संवेदना उठ्छ। यसले सम्पूर्ण शरीरमा असर पार्न थाल्छ र म आफ्नो कामै गर्न सक्दिनँ। त्यसपछि बिना कुनै प्रश्न गरी डाक्टरले मेरो पेन्सनका लागि राम्रोसँग सिफारिस गरिदिए, जो मैले चाँडै नै पाएँ। मलाई थाहा छ, लाहिडी महाशयको दैवी इच्छाले नै डाक्टर र तिम्रा पिताजी सहित रेलवे अधिकारीहरूलाई प्रेरित गर्यो। उनीहरूले महान गुरुको आध्यात्मिक निर्देशनलाई स्वतः पालन गरेर मलाई मेरा प्रियसँग अभिन्न मिलनका लागि मुक्त गरिदिए। यस असाधारण रहस्योद्घाटनपछि स्वामी प्रणवानन्दले धेरै बेरसम्म मौन धारण गर्नुभयो।
मैले बिदा हुन लाग्दा उहाँका गोडा आदरपूर्वक स्पर्श गरेँ। उहाँले मलाई आशिष दिनुभयो, तिम्रो जीवन त्याग र योगका लागि समर्पित छ। म पछि फेरि भेट्नेछु तिम्रा पिताजीसँगै। उहाँको यो भविष्यवाणी धेरै वर्षपछि सत्य भयो। केदारनाथ बाबु अँध्यारो हुँदै गइरहेको बेला म सँगसँगै हिँड्न लाग्नुभयो। मैले पिताजीको चिठी उहाँलाई दिएँ, जसलाई मेरा सहयात्रीले गल्लीको बत्तीको उज्यालोमा पढ्नुभयो। तिम्रा पिताजीले मलाई आफ्नो रेलवे कम्पनीको कलकत्ता कार्यालयमा काम गर्ने प्रस्ताव गर्नुभएको रहेछ। स्वामी प्रणवानन्द जुन पेन्सन उपभोग गर्नुहुन्छ त्यसमध्ये एउटालाई स्वीकार गर्न पाए मलाई खुसी लाग्थ्यो, तर यो असम्भव छ। म बनारस छाड्न सक्दिनँ। अब सोच, दुईटा शरीर धारण गर्ने मेरो बेला आएको छैन। धन्यवाद।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।